दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँलाई। यो क्रममा हामीले पोखरा र पोखरा परिसरमा रहेका र फेवातालको किनार सँगसँगै फिर्केको किनार र सेती नदीको किनारमा बस्नुभएका रहनुभएका सदैवदेखि चाहिँ नि तीन पुस्ता नै यहाँनिर उहाँहरूको भन्नुपर्छ जुन जीवनयापन र जीवनयात्रा अगाडि बढिरहेको छ। हामी यति बेला यो अवस्थामा यो गाईघाट परिसरमा छौँ। गाईघाट परिसरमा यो फिर्केको मापदण्ड सँगसँगै फेवातालको मापदण्ड पनि यो 65 मिटरभित्र पर्ने भएको हिसाबले यहाँ पनि केही धुरी बस्तीहरू रहिरहेका छन्। र यो क्रममा हामीले रिपोर्टिङ गर्दै जाँदाको अवस्थामा, आउँदै गर्दाको अवस्थामा अब के हुन्छ त, सदैवदेखि यहाँ रहनुभएका, दशकौँदेखि यहाँ रहनुभएका यी सुकुम्बासीहरूको अबको अवस्था के हुन्छ र राज्यले उहाँहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्छ र उहाँहरूको आवाज के छ भन्ने क्रममा चाहिँ हामी एउटा प्रमाणसहित भन्नुपर्छ यहाँनिर प्रस्तुत भएका छौँ। जसमध्ये यति बेला सम्बन्धित निकाय र योसँग सम्बन्धित व्यक्ति विशेषहरू र सङ्घ संस्थाहरूसँग कुराकानी सँगसँगै हामी उहाँको आवाज पनि प्रस्तुत गर्छौँ। हामीसँग भूमि व्यवस्था मञ्चका अध्यक्ष हुनुहुन्छ राम बहादुर लामिछानेज्यू, उहाँसँग पहिला म कुराकानी गर्छु। सर, स्वागत छ यहाँलाई, नमस्ते।
हजुर, नमस्कार सर।
के छ यो पछिल्लो क्रमको सुकुम्बासी भूमि अव्यवस्थित विवाह जुन यो व्यवस्थापन गर्ने क्रममा चाहिँ, बसाइलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ यहाँ र यहाँको संस्थाले सङ्गठनले कसरी लिएको छ, पहिला प्रसङ्ग यहाँबाट जाउँ राम सर।
अब जुन राज्यले जुन भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई संविधानको धारामा जुन उल्लेख अब भनौँ मौलिक हक धारा 37 आधारमा मौलिक हकको बनाएको छ भने 2021 को 18औं संसदमा एकचोटिलाई जमिन उपलब्ध गराउने भन्ने पनि हाम्रो संविधानको धारामा कोरिएको छ हैन। अब विभिन्न दफाहरूमा पनि कोरिएको छ, जस्तै भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि छुट्टा छुट्टै क्याटेगोरी छुट्याएको त छ हैन। तर राज्यले अब यसलाई कसरी व्यवस्थापन गर्छ भन्ने कुरामा तर जुन अहिले काठमाडौँमा घटेको घटनाले गर्दा नेपाल राज्यभरि रहेर बस्नुभएका भूमिहीनहरू अहिले त्रासित अवस्थामा बस्नु भएको छ। तर अब राज्यले कुन तरिकाले लाने भन्ने कुरा त अब राज्यले जुन नीति बनाएको छ त्यो नीतिमा जनतालाई सहज वातावरणबाट काम गर्नु पर्यो पहिलो चरणमा हैन। अब राज्यले सायद अब माथिल्लो तह, तल्लो तह, अब स्थानीय तहसँग समन्वय कस्तो भएको छ त्यो हामीलाई जानकारी त छैन। तर भूमिबाट वञ्चितहरूलाई बाँच्ने अधिकार चाहिँ राज्यले अब नेपाली नागरिकलाई अब हिजो सुकुम्बासी बनाएको छ भने आज त्यसलाई बाँच्ने अधिकार त दिनु पर्यो नि त, नेपाली त हो नि त हैन। संविधानको धारामा कोरिएका शब्दमा त मान्ने कुराहरूमा त मान्नु पर्यो नि त राज्य र सरकारले पनि। जहाँसम्म लाग्छ अहिले गरेको, अहिले अब भनौँ कास्की जिल्लामा 35 दिने सूचना भनौँ विभिन्न टहराहरू यो के भन्छ प्रति ऐलानी जग्गा हैन, सरकारी जग्गामा घर टहरा बनाइबसेकाहरू 35 दिनभित्रमा हटाउनु भन्ने कुराहरू अहिले सूचना जारी भएछ हैन।
सूचना भइसकेको छ, हो।
तर यो
के हट्छ अब?
अब यो हटाउनलाई राज्यले पहिला बनाएका निशा बाँडिएका छन्, ती निशा बाँडे अनुसार उहाँहरूले कसरी पहिला व्यवस्थापन नगरिकन अनि होला जोखिमयुक्त ठाउँमा छ भने व्यवस्थापन गर्ने, जोखिममुक्त ठाउँमा लाने त संविधानको धारामा लेखिएको कुरा त पढ्नु पर्यो नि त। एउटा जमिन नभएको व्यक्तिलाई जमिन दिने भनेर संविधानमा लेख्ने अनि उहाँहरूलाई जा भनेर लखट्न त मिलेन नि त। एउटा उहाँहरू पनि नेपाल नागरिक हो कि उहाँ दोस्रो दर्जाको नागरिक हो भने दोस्रो दर्जाको नागरिक हो भने भन्नु पर्यो हैन।
भन्नु पर्यो।
समस्या धेरै छ बिचरा भन्ने हो भने भूमिहीनहरूको समस्या धेरै छ, नागरिकताको विषयमा पनि धेरै समस्या छन्।
जस्तो मैले त अब नागरिकताको बिचमा एकैछिन पछाडि आउँछु। जस्तै संविधानमै लेखेको अवस्था रहेको छ र यो मसँग भएको चाहिँ उच्च अदालत पोखराले पनि होइन लिखित जवाब नै दिएको छ, कुनै पनि निर्णय नभएसम्म उहाँलाई नहटाउने भन्ने कुरा गरिसकेको छ, उल्लेखित गरिएको छ उच्च अदालतबाट।
उल्लेखित गरिएको छ नि।
फेरि राज्यकै तौरबाट पछिल्लो क्रमको सरकारले फेरि 35 दिनको सूचना पनि निकालेको अवस्था रहेको छ। फेरि योसँग सम्बन्धित फेरि तपाईँहरू चाहिँ दशकौँदेखि चाहिँ निरन्तर रूपमा चाहिँ अभियन्ताको रूपमा लागिरहनु भएको छ, यहाँहरूको यसमा चाहिँ दबाब के छ? अब 35 दिनमा नहटाए फेरि डोजरै हान्ने होला होइन?
त्यति सजिलो छ, सहज छैन।
होइन, किनभने नेपाल अधिराज्यभर
सजिलो किन छैन? तपाईँहरूले राज्यको कुरालाई के के मान्नु भएको छ कि छैन?
होइन होइन होइन, एउटा कुरा उहाँहरूले नि संविधान त मान्नुहुन्छ होला नि त, होइन?
यहाँ बसाइ बस्नु भएको।
संविधानको धारामा लेखिएको कुराहरू त मान्नुहुन्छ होला नि त। हामीले मात्रै संविधान मान्ने, माथिल्लो निकायले संविधान नमान्ने त पक्कै हुँदैन होला, होइन? संविधान धारामा लेखिएका कुराहरू, उल्लेखित कुराहरू त उहाँहरूले नै मान्नुहुन्छ। जस्तै जोखिममुक्त ठाउँ, उक्त ठाउँमा रहेका व्यक्तिहरूलाई जोखिममुक्त ठाउँमा व्यवस्थापन गर्ने भन्दै, जस्तै खोलाका किनारमा रहेका व्यक्तिहरूलाई भनौँ, वन जङ्गलका छेउछाउमा पहिरो जाने ठाउँमा भएका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने भन्ने नीति छ भने चाहिँ त्यो कुरालाई मान्नुहुन्छ भने त अरू कुराहरूलाई नि मान्नु होला नि त। जस्तै संविधानको धारामा लेखिया छ, होइन? अब त्यो मात्रै होइन, होइन? अब तपाईँले हामीले बुझ्नुपर्ने के हो भने गरिब जनताहरू पाउने ठाउँ भनेको राम्रो ठाउँभन्दा पनि जोखिमयुक्त ठाउँमै यो खोलाका किनार बालुवा चालेर आफ्नो बालबच्चा पाल्न पर्यो। जस्तै यहाँ बस्ने बासिन्दाहरू आश्रित केमा छन् त? फेवातालको माछा मारेर आफ्नो जीवन गरिराख्नु भएको छ, होइन?
जीविकोपार्जन गरिरहेछन्।
अब त्यस्तै खोलाकै किनारमा बस्ने, ढुङ्गा बोक्ने, बालुवा चाल्ने र भन्ने बित्तिकै काम पाउनु त गाह्रो छ नि त, होइन?
गाह्रो छ।
पढेको छैन, शिक्षित छैन, गाउँबाट झऱ्यो, बालुवा चालेर खानु पर्यो, होइन?
हो।
त्यस्तो ठाउँमा सरकारले हेर्ने एउटा नजर। अब मैले अहिलेको यो अलिकति के कुरा नमिलेको मैले बुझ्न सकेको छैन कि यो सरकार र महानगरले जुन 35 दिने सूचना, यो 35 दिने सूचना निकालेछ, माथिबाटै आदेश हो कि तल्लो लेभलको आदेश हो कि के हो भन्ने अब मिडियाबाट
निस्सा तपाईँहरूलाई चाहिँ कसले वडाले दियो, महानगरले दियो होइन?
यहाँ त महानगरले नि दिया हो नि, त्यो त महानगरले दिएको छ,
महानगरले दियो हो। अब महानगरले नै फेरि 35 दिने सूचना निकालिरहेका छ।
निकाल्नु भएको छ।
अर्को कुरा मैले जस्तो अहिले हामी जस्तो यो होइन फिर्के खोलाको नजिक र यो हामी अहिले गाईघाट स्थित चाहिँ फेवातालकै किनारमा रहिरहेका छौँ। यहाँनिर के रह्यो भन्दाखेरि दुईवटा कुरा रह्यो। एउटा 65 मिटर फेवाताललाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा आवाज त्यो छ, जसले गर्दाखेरि केही समय अगाडि डोजर हानिसकेको अवस्था रहेको छ खपौँदी साइडतिर।
हजुर,
अर्को कुरा यहाँ चाहिँ हामी कति बस्ती छौँ यहाँ चाहिँ?
यहाँ चाहिँ हाम्रो भनौँ न हाम्रो 6 नम्बर वडाभरिमा 66 घरधुरी छ, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको।
65 60 66 घरधुरी। यो गाईघाट परिसरमा चाहिँ
गाईघाटमा हाम्रो 28 घरधुरी
28 घरधुरी। अब यो पनि 65 मिटरभित्र पर्ने होला होइन?
पर्छ, पर्यो। फिर्कीको मापदण्ड लाग्यो यता।
भनेपछि तपाईँहरू त दुईवटा चाहिँ नि चेपुवामा दुईवटा चाहिँ समस्यामा पर्नु, एउटा 65 मिटर छोड्नै पर्ने अवस्था फेवातालको मापदण्ड, अर्को रह्यो सुकुम्बासी होइन, सुकुम्बासी एरिया हटाउने भन्ने कुरा चाहिँ रहिरहेको छ। र अहिलेसम्म तपाईँहरूलाई कुनै पनि त्यस्तो चाहिँ जसरी चाहिँ 35 दिने चाहिँ सूचना निकालेको छ र व्यवस्थापन गर्ने भनेर चाहिँ कागजी प्रक्रिया र चाहिँ कानुन प्रक्रियाबाट संविधान न त कुराहरू चाहिँ केही सूचना आएको छ कि छैन?
खोइ त्यस्तो कुरा खोइ यहाँ
के आएको छ अध्यक्षज्यू?
त्यस्तो त अहिले केही पनि आएको छैन, हतार पनि केही पनि आएको छैन।
केही पनि आएको छैन। हजुर,
त्यो अहिले अब फेरि अहिले आएको छैन।
त्यस्तो केही पनि आएको छैन। अब यसमा तपाईँहरूको चाहिँ अन्तिममा चाहिँ के हो, अब आवाज के हो राम सर?
राष्ट्रिय भुमी अधिकार मञ्चले त अब जस्तै तपाईँले तालको मापदण्डको कुरा गर्नुभयो, होइन? अब सुकुम्बासीको त आफ्नो व्यथा वेदना आफ्नो ठाउँमा छँदैछ। कुनै पनि भूमिबाट वञ्चितलाई भूमि व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने सङ्गठन यो साझा सङ्गठन हो, यो कुनै भातृ सङ्गठन होइन, यो कुरा बुझ्नु पऱ्यो पहिलो चरणमा, होइन? हामी त भूमि नभएकालाई भूमि देऊ भन्छौँ, भूमि भएकालाई नै व्यवस्थापन गरेर भूमिहीन बनाउने कुरामा त हामी अलिकति सहमत हुँदैनौँ, होइन?
हुँदैन,
राज्यले भूमिबाट वञ्चितलाई व्यवस्थापन गर्नु छ भने अब तालकै मापदण्ड हान्दाखेरि कति व्यक्तिहरू भूमिबाट वञ्चित हुन पुग्नुहुन्छ त्यो कुरा त राज्यले पनि बुझ्नुपर्ने कुरा हो, होइन?
बुझ्नु पर्यो। हो हो हो।
अनि अर्को कुरो फेवातालको मापदण्डको अहिले तपाईँले थोरै कुराहरू कोट्याउनु भयो, मलाई यो फेवातालको पनि अलिकति, म यहीँको 6 नम्बरकै बासिन्दा हो, म यही तालको पानी खाएँ, यही तालमा भनौँ न पौडी खेल्न सिकेर म आज फेवातालमा चाहिँ हुर्किएको मान्छे, मलाई यहाँको व्यथा वेदना देखुन् त सबै कुराहरू मलाई आन्तरिक कुराहरू थाहा छ।
सबै थाहा छ, सबै थाहा छ।
अब यहाँ मापदण्ड सरकारले हेर्दाखेरि सबै ठाउँमा एउटै प्रविधिको जमिनको अवस्था नभएको हुँदा कुन ठाउँमा कुन अवस्थाको जमिन छ र कुन ठाउँमा कुन अवस्थाको जमिन छ त्यो चाहिँ हेरेर कुन ठाउँमा कति राख्दाखेरि उचित हुन्छ, कुन ठाउँमा कति राख्दा उचित हुन्छ भनेर राज्यले छुट्याउनु पर्ने जस्तो मैले देख्छु।
छुट्याउनु पर्यो।
अनि अर्को कुरो म आफू अचम्म पर्ने कुरा के देखेको छु भने जति पनि हाम्रा जमिनहरू अहिले फेवातालका किनारमा रहेका छन्, जस्तै मान्नुहोस् यही हाम्रो केदारेश्वर मडियाको आडमा रहेको यो जुन हाम्रो के भन्छ हामीलाई यसलाई कुमाकाने पार्क, होइन, त्योभन्दा उतापट्टि वसुन्धरा पार्क, होइन, त्योभन्दा उतापट्टि हिमानगिरी, त्योभन्दा उतापट्टि गए रत्न मन्दिर, त्योभन्दा अलिकति उता गयो टसको जग्गा, त्योभन्दा अलिकति उता गयो माछा सेक्सन, त्योभन्दा अलिकति उता गयो भने क्याम्पिङ चोकको जमिन छ।
हो। क्याम्पिङ जमिन छ,
त्यो जमिनहरू आजसम्म त्यसको अवस्था कुन अवस्थामा छ, त्यो राज्य जस्ताको तस्तै भनेर व्यवस्था पनि एउटा राज्यले पहिल्यै नीति बनाउनु पर्छ होइन।
जस्ताको तस्तै छ, व्यवस्थापन छैन,
अब यहीँ भन्ने हो भने हाम्रो शिक्षा कार्यालय यसैमा पर्छ, गढ अब यो अगाडि नै छ। त्यो त्यस्ता पहिलो चरणमा कुन ठाउँमा कुन अवस्थाले बनाउने, कुन ठाउँमा कस्तो, मर्का जनतालाई पर्नु भएन क्या होइन।
पर्नु भएन।
जनताको अवस्था कुन छ, जस्तै अब हाम्रो जलार समुदाय छन् होइन, जलार समुदाय आजसम्म फेवातालकै माछाबाट नै उनीहरूको जीविका भनौँ न चलिराखेको छ भने तिनलाई त्यतिले मात्रै नभएर उनीहरू भोलि विस्थापितै भएर भूमिहीन हुने हुन् भने राज्यले उचित क्षतिपूर्ति र तपाईँको व्यवस्थापन पनि गर्नुपर्छ भन्ने हाम्रो कुरो हो होइन।
जीविकोपार्जन।
भूमि अधिकार मञ्चले बोल्ने त्यही नै हो। जस्तै मानौँ जग्गा एउटै प्रविधिको छैन, जस्तै गौरीघाटको जग्गालाई एउटा हेर्नुहोस् तपाईँले, हामीले पनि बच्चैबाट देखेको ठाउँ, त्यो ठाउँको मापदण्ड 65 हान्दा बिचरा कति जाने व्यक्तिहरूको घरबाट विहीन हुनपर्ने अवस्था हुन्छ, त्यसलाई पनि राज्यले हेर्नुपर्छ।
ओहो, विहीन हुन्छन्, हुनुपर्ने अवस्था हुन्छ।
जस्तै ड्याम साइडकै कुरा गरौँ, ड्याम साइडमा तपाईँले यहीँबाट देखिराख्नुपर्छ, ड्याम साइडको अवस्था पनि त्यही छ होइन।
त्यही छ।
सबै ठाउँमा राज्यले बनाउनुपर्छ। फेवाताल भनेको एउटा राष्ट्रिय गहना हो, यसलाई जोगाउनुपर्छ। अब एउटा फिर्कीबाट आएको फोहोरको हेर्नुहोस्, तपाईँकै अगाडि छ, तपाईँले खिच्नुभयो होला, यसलाई राज्यले अहिले कसरी निकाल्ने भनेर यहाँ आएको फोहोरहरू कसरी व्यवस्थापन गर्ने त्यो पनि बुझ्नु पऱ्यो नि त राज्यले।
बुझ्नु पर्यो। अब निष्कर्षमा अन्तिममा एउटा क्वेसन गर्छु, अन्तिममा निष्कर्षमा अबको अवस्था के हुनसक्छ? भूमि अधिकार मञ्चले चाहिँ अब अव्यवस्थित र सुकुम्बासी बस्ती र ती सदस्य र त्यस्ता व्यक्ति विशेषका लागि चाहिँ के गरिदियोस् भन्ने चाहनुहुन्छ? अब सरकारले सरकार निकायबाट स्थानीय तहबाट सूचना निकालिसकेको अवस्था रहेको छ, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
हामी स्थानीय सरकारले जुन अहिले 35 दिने सूचना निकाल्नु भएको छ, यो सूचना चाहिँ अहिले ननिकाल्नु जरुरी, पहिलो चरणमा निकाल्नु हुँदैन।
हुन्थेन।
किन हुँदैन भने पहिला त हाम्रो काम स्थानीय सरकारले गर्नुपर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितको काम चाहिँ अहिलेसम्म लगभग निशा बाँड्ने बेलामा हाम्रो मेयर साहब, उपमेयर साहब यही ठाउँमा पनि आउनुभएको हो, अन्य ठाउँमा पनि मेयर साहबले नै बाँड्नु भएको छ होइन, अन्य ठाउँमा वडा अध्यक्षज्यूहरूले स्थानीय सरकारले नै बाँडेको हो होइन। तर 35 दिने सूचना दिँदाखेरि हिजो निशा उहाँले नै बाँड्नु भएको छ कि केन्द्रले नै जानकारी गर्ने, केन्द्रको पत्रसहित यसरी आएको हुँदा भनेर जानकारी गरे भए राम्रो हुन्थ्यो होइन। अब त्यो 35 दिने सूचना पनि फेरि निकाल्न हुने नहुने कुरामा त पहिला सोच्नु पऱ्यो नि त। पहिला जनता सुकुम्बासी छ कि छैन, यहाँ अव्यवस्थित कति छन्, यो एरियामा अव्यवस्थित बसोबासी कति छ, भूमिहीन दलित कति छ, यिनका जग्गा छ कि छैन भनेर पहिला त छानबिन हुनु पऱ्यो नि त होइन।
छैन, कसरी बसेका छन्, कति छ?
छानबिन नै नगरिकन पहिले त्यसै चाहिँ डोजर लाउने काम गरियो भने त्यसले त विकराल रूप लिन सक्छ भन्ने मलाई लाग्छ यो पहिलो चरणमा है।
हस् हस्, हुन्छ हजुर, ठिक छ। हामी उहाँसँग कुराकानी गऱ्यौँ। हामी एकैछिन पछाडि अब पोखरा छ वडामा पनि हामी जाँदैछौँ, वडा अध्यक्ष अथवा त्यहाँका जनप्रतिनिधि के भन्छन् भन्ने कुरा सँगसँगै थोरै हामी कुराकानी गर्छौँ। अब यस बस्तीमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको पनि आवाज के छ, उहाँहरूको सुनवाई वास्तवमा के हो, सरकारले के गरिदियो भने ठिक होला भन्ने कुरा चाहिँ हामी त्यो पनि कुरा राख्छौँ।